दर्शकवृन्द, यहाँहरूलाई नमस्कार, पुनः स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। यहाँलाई तुरुन्तै फेरि अर्को अपडेट गरौँ। अपडेट भइसक्नु भएको छ भने पनि तपाईँलाई म केही न केही अन्य अपडेट अथवा अन्य जानकारी पनि दिने नै छु। सचेतनाको लागि, चेतनाको लागि, सजग रहनको लागि केही न केही इन्फर्मेसनहरू म तपाईँलाई दिनेछु, अरू थप इन्फर्मेसन दिने नै छु। त्योभन्दा अगाडि कुरा गरौँ, हामीले के सुनेको थियौँ, एकजना पुरुषलाई पहिलो चरणमा कोरोना संक्रमण देखाए लगतै हङकङमा लगेर उपचार गरिसके पछाडि उहाँको स्वास्थ्य फिर्ता भएको थियो अथवा उहाँले स्वास्थ्य लाभ पुनः प्राप्त गर्नुभएको थियो। त्यस पछाडि 19 वर्षीय एकजना स्त्री अथवा एकजना चेलीमा, नेपाली चेलीमा कोरोना भाइरस पोजिटिभ देखिसके पछाडि टेकु अस्पताल अथवा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उपचार भइरहेको यहाँहरूलाई जानकारी छँदैछ। तर आज फेरि अर्को एकजना खाडी मुलुकबाट आएका पुरुषलाई कोरोना पोजिटिभ देखिएको कुरा हामीले जानकारी पाएका छौँ। यो जानकारीले तपाईँ र हामी पक्कै आत्तिन्छौँ एकपटक त, तर आत्तिनुभन्दा पनि यो जानकारी तपाईँ र हामी कतै सचेत भइहाल्छौँ कि, सचेतनाको लेभललाई बढाउँछौँ कि भन्ने हेतुले हामीले तपाईँलाई यो भिडियोमा कुराकानी गर्न लागिरहेको छौँ अथवा यो जानकारी दिइरहेका छौँ। हुन त 19 वर्षीय बहिनी हाम्रो नेपाली चेलीको अवस्था गई गुज्रेको अथवा नराम्रो भन्ने त छैन, उहाँको अवस्था सामान्य भएको चिकित्सकहरूले जानकारी दिइरहनु भएको छ। चिकित्सकहरूको जानकारी अनुसार उहाँको सामान्य पहिलाभन्दा निकै राम्रो भएको भन्ने हामीले चाल पाइरहेको छौँ अथवा थाहा गरिरहेको छौँ। प्रार्थना गरौँ ईश्वरसँग, अब यो एकजना पुरुष अथवा हाम्रो नेपाली दाजु अथवा भाइलाई पनि निको होस् अथवा उहाँको स्वस्थ लाभ पुनः फिर्ता होस् भन्ने प्रार्थना चाहना हामी राखौँ। अब त्यसको लागि हामीले प्रार्थना र चाहना राखेर मात्रै हुँदैन, हामीले आफू पनि सजग रहेर आफन्त, छरछिमेकी, परिवार र सङ्घ संस्था अथवा however we are related with the people अथवा कतिजना मानिसहरूसँग हामी कनेक्टेड छौँ, हामीले उहाँहरूलाई इन्फर्म गरेर उहाँहरूको सचेतनाको वृद्धि गर्नुपर्छ। जस कारणले गर्दाखेरि तपाईँको छिमेकी र तपाईँको सब परिवारसम्म कोरोनाको शिकार हुनबाट बच्नेछौँ। सबैलाई मर्न मन लाग्दैन, सबैलाई मृत्युदेखि डर छ। त्यो मृत्यु ल्याइरहेको, बोकेर कुदिरहेको, अहिलेसम्म त्यो मृत्युको प्रतिरोध गर्ने क्षमता कुनै पनि देशसँग नभएको कारणले गर्दाखेरि नेपाल हामी सानो अथवा मेडिकल साइन्समा कमजोरी भएको देश, मेडिकल टुल्सहरूमा, इन्स्ट्रुमेन्टहरूमा कमजोरी भएको देशका जनताहरू झनै कति सचेत रहनुपर्छ। यहाँलाई थाहा छँदैछ, चीनको वुहान सहरबाट सुरु भयो कोरोना भाइरस, तर इटालीमा सबैभन्दा धेरै मानिस मरिरहेको तथ्याङ्क हामीले जानकारी पाइरहेको छौँ। कारण एउटै हो, उहाँहरू सचेत हुनु भएन, होसियार हुनु भएन। हुन त नेपाल नजिकै छ चीनबाट, तर पनि नेपालमा अहिलेसम्म ईश्वरलाई धन्यवाद दिउँ, अहिलेसम्म नेपालमा त्यति ठुलो सङ्क्रमण त छैन, तर हुँदैन भन्न सकिँदैन। नहोस् पनि कामना गरौँ, प्रार्थना गरौँ। तर अब यो नहुनका लागि तपाईँ, म, तपाईँको सानो नानी, सबैजना परिवारका प्रत्येक सदस्य जहाँ हुनु जस्तो अवस्थामा हुनुहुन्छ, कम्युनिकेसन गरौँ, संचार गरौँ, सबैलाई सचेत गरौँ। गाउँमा छु, म टाढा छु, काठमाडौँमा मात्रै देखिएको भनेर भन्दैन भनौँ, किनभने विदेशबाट आउने क्रममा कतिजनाले तपाईँकै छरछिमेकमा त कोरोना भित्राउन लागिरहेको छैन, यो तपाईँले प्रश्न आफैलाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले अब आफूलाई सचेत बनाउनुपर्छ। हुन त नेपालमा अहिले तपाईँलाई भनौँ, चाइनाबाट इन्स्ट्रुमेन्टहरू अथवा मेडिकल टुल्सहरू, औजारहरू ल्याइ पुर्याएको जानकारी भर्खरै हामीले पाएका छौँ। त्रिभुवन विमानस्थलमा प्लेनमा अवतरण भइसकेको छ। हेरौँ, त्यो इन्स्ट्रुमेन्ट फेरि एन्टिडोजको रूपमा त होइन, अथवा त्यसको लड्ने क्षमता, कोरोना भाइरससँग लड्ने क्षमता नै बोकेर आएको त होइन, तर सहजीकरणको लागि हो। हामी कामना गरौँ नेपालको प्रत्येक हस्पिटल र स्वास्थ्य चौकीहरूमा त्यो टुल्सहरू, इन्स्ट्रुमेन्ट अथवा औजारहरू पुगोस् र राम्रोसँग प्रतिकार गर्न सकौँ कोरोनाको भनेर। यहाँहरूलाई जानकारी गरौँ, अहिले कोरोनामा सङ्क्रमणमा अथवा कोरोना सङ्क्रमणमा परेका व्यक्तिहरूको परिवारलाई पनि क्वारेन्टाइनमा एक्जामिनेसनको लागि अथवा परीक्षणको लागि राखिएको छ। अब प्रिभेन्सन is really Really best idea to protect yourself अनि माइसेल्फ। प्रोटेक्सनको लागि प्रिभेन्सन चाहिन्छ अथवा प्रिभेन्सन हामीले गर्नुपर्ने हुन्छ। प्रिभेन्सनको लागि तपाईलाई थाहा छ कसरी प्रिभेन्सन गर्न सकिन्छ अथवा कसरी त्योबाट बच्न सकिन्छ भन्ने कुरा तपाईलाई स्पष्टसँग थाहा छ, तैपनि म केही न केही कुरा तपाईलाई जानकारी गराउँ। उदाहरणको लागि तपाई केही न केही सामान छुनुहुन्छ अथवा घरमा पशुलाई छुनुहुन्छ, कुखुरा, बाख्रा, सुँगुर इत्यादि छुनुहुन्छ, अरू कोही मानिससँग तपाईको छुवाई हुन्छ, छुँदै नछुनुहोस्, तर छुवाई भए पनि कुनै पनि फोहोर कुरा छुइहाल्नु भए तापनि तपाईले राम्रोसँग साबुन पानीले हात धुनु पर्ने नै हुन्छ। साबुन पानीले हात धुने भन्दैमा साबुन स्वाट्ट लाए पानीले स्वाट्टै पखालो होइन, केही न केही 30 देखि 1 मिनटसम्म राम्रोसँग साबुनले हात धुनु पर्ने हुन्छ। यहाँ तपाईँलाई म हातमा देखाउन लागिरहेको छु। जब तपाईँ साबुन मजाले दल्नुहुन्छ कुइनासम्म अथवा यहाँसम्म दल्नुहुन्छ, त्यस पछाडि तपाईँले यसरी तपाईँको 4-5 चोटि रगड्नु पर्ने हुन्छ। उल्टा पाल्टा गरेर 8 चोटि रगडिसके पछाडि अझै रगड्नु राम्रै हो। अनि त्यस पछाडि तपाईँले यो कापमा अथवा यो औँलामा यहाँनिर भएका समस्या अथवा ब्याक्टेरियाहरू मार्नका लागि यसरी मजाले तपाईँले 4-5 चोटि फेरि गर्नुपर्ने हुन्छ। दुवै हातको यसरी गरिसके पछाडि यहाँ हत्केलाका ब्याक्टेरियाहरू पनि मर्छ, त्यस पछाडि यो औँला वरिपरि भएका ब्याक्टेरियाहरू पनि मर्छ, त्यस पछाडि नौभित्र हाम्रो ब्याक्टेरियाहरू रहेको हुन्छ विभिन्न सामग्रीको छुवाई अथवा पशुहरूको छुवाईमा। त्यस पछाडि तपाईँले यो पनि 8-9 चोटि गर्नुपर्ने हुन्छ दुवैतर्फ। त्यस पछाडि यो उल्टो प्रकारले तपाईले घर्षण गरेर मजाले 4-5 चोटिदेखि 8, 9, 10 चोटिसम्म गर्नुपर्ने हुन्छ। त्यस पछाडि यो तरिकाले पनि तपाईले गर्नुहोस्। तपाईसँग सेनिटाइजर अथवा एउटा क्लिनिकमा तपाईले पाउनुहुन्छ एक प्रकारको लिक्विड, त्यसलाई सेनिटाइजर भन्छ। सेनिटाइज गर्ने अथवा सरसफाइ गर्ने एउटा लिक्विड हुन्छ हातको ब्याक्टेरिया मार्ने। यदि त्यो सम्भव भए तपाईँ यात्रामा कतै अर्जेन्टमा जानु पर्यो भने जाँदै नजानुहोस्। अहिले लकडाउनको एनाउन्समेन्ट भइसकेको छ, घोषणा भइसकेको छ, घरबाट बाहिर निस्किँदै ननिस्किनुहोस्। निस्किनु भयो भने पनि तपाईँले सेनिटाइजर हातमा बोक्नुभयो, मेडिकलमा पाउँछ, बोक्नु भयो भने अत्यन्तै राम्रो हुन्छ। त्यसले तपाईँको हातको ब्याक्टेरियालाई मार्छ। यो हात नै किन बचाउनु भन्दाखेरि तपाईँको हात नै सबै कामको लागि पहिले अघि बढ्ने भएकोले गर्दाखेरि हातमा भएको ब्याक्टेरिया एक ठाउँबाट अर्को ठाउँ अथवा एक हातबाट अर्को मानिससम्म नपुगोस् भन्नका खातिर हो। अब तपाईँलाई भनौँ, हाँस्यौँ गर्दाखेरि तपाईँले हातले छोप्नु हुँदैन। तपाईँसँग यदि रुमाल छ भने रुमालले मुखलाई यसरी छोपेर, रुमालले मुखलाई छोपेर हाक्स्यौँ गर्नुपर्ने हुन्छ अथवा खोक्नुपर्ने हुन्छ। अथवा यदि तपाईँको रुमाल छैन भने कुइनोलाई अगाडि सारेर अथवा पाखुरालाई अगाडि सारेर यसरी खोक्नुपर्ने हुन्छ अथवा हाक्स्यौँ गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसो गर्नुभयो भने ब्याक्टेरियाहरू चाहिँ यो तपाईँको ठाउँमा अथवा यो आर्म्समा अथवा यो कुइनोतिर आएर बस्छ। भरिसके यो साइडमा होस्, किनभने तपाईँको ब्याक्टेरिया अर्कोतिर जान न अथवा अर्को मानिसलाई नजाओस् भन्नका खातिर तपाईँले यहाँनिर लगाउनु पर्ने हुन्छ। यो तपाईँको कुनै पनि कामको लागि हत्तपत्त युज हुँदैन। हातलाई जोगाउनुहोस् भन्नुको उद्देश्य हातबाट अरू ठाउँमा ब्याक्टेरिया नसरोस् भनेर हो। अब तपाईँले मास्क लगाउनु पर्ने हुन्छ। मास्क मेडिकल पसलहरूमा तपाईँले मास्क पाउन गाह्रो छ, तर अहिले टेलर्सहरूबाट पनि विभिन्न प्रकारले मास्कहरू बनाइरहेको छ, रुमालको मास्कहरू पनि बनाइरहेको छ। You can go to the YouTube channels अनि तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ कसरी बनाएको छ भन्ने कुरा। अनि मास्क लाउँदा मानिसहरू ठ्याक्कै यसरी लगाउनुहुन्छ, यसरी लगाउँछन्, तर यहाँनिर प्वालहरू हुन्छ। भरिसके यो मास्कभित्र कुनै पनि प्रकारको प्वाल नछिरोस् भन्नलाई यहाँ एउटा सानो कडा चिज हुन्छ, त्यो कडा चिजलाई ठ्याक्कै भाँचिसके पछाडि तपाईँको नाकको साइजमा मास्क आउँछ। त्यस पछाडि यहाँबाट धुलो अथवा यहाँबाट कुनै पनि प्रकारको हावा छिर्न अथवा ब्याक्टेरियाहरू धुलोहरू छिर्न पाउँदैन। त्यो कारणले गर्दाखेरि मास्क जहिले पनि भाँचेर सबैतिर ढाक्ने गरी लाउनुहोस्। हुन त यो मास्क लगाउने कुरा एक्लै बस्दा लाउनै पर्छ भन्ने त होइन, तर जब तपाईँ जानुहुन्छ भिडभाडमा आफ्नो अरूलाई पनि नसरोस् भनेर, अरूको पनि तपाईँलाई नसरोस् भनेर मास्क लगाउनु पर्ने हुन्छ। तपाईँ लसुन खानुहोस्, बेसार खानुहोस्, योसँग प्रतिरोधात्मक क्षमता अथवा योसँग लड्ने क्षमता केही न केही लसुन बेसार जस्ता कुराहरूले हुन्छ। पानी तताएरै खानुहोस्, भरिसके चिसो कुराहरू खाँदै नखानुहोस्, किनभने कोरोनासँग लड्ने उपायहरू तपाईँले नअपनाएसम्म तपाईँलाई समस्या जतिखेर पनि हुन सक्छ। यो समस्याबाट बच्नका लागि अब तपाईँ र हामी सचेत हौँ आफै र अरूलाई पनि सचेत गरौँ भन्दै आजको यो लकडाउनको दोस्रो दिनमा हामी आएका छौँ। तपाईँले सुनिसक्नु भएको छ, विभिन्न ठाउँमा लाठी चार्जका कुराहरू भइरहेको छ। सरकारको पनि एउटै उद्देश्य हो, सरकारलाई पनि हामीले साथ दिनुपर्ने नै हुन्छ। उहाँहरूको उद्देश्य एउटै हो, नेपाली सबैलाई बचाउँ, कोरोना भाइरसको आक्रमणबाट सबैलाई जोगाउँ भन्ने हो। यो जोगाउने प्रक्रियामा हामी तपाईँ सबैले साथ दिनुपर्ने हुन्छ। तपाईँ कतै बसेर तास खेल्दै हुनुहुन्छ, क्यारम बोर्ड खेल्दै हुनुहुन्छ, कतै बसेर चोके गफहरू गर्दै हुनुहुन्छ भने बन्द गरिदिनुहोस्।
कतै भट्टीमा दुई चार बोतल रक्सी खाएपछि यो प्रिभेन्सन हुन्छ भन्ने प्रकारको गलत सोच राखिरहनु भएको छ भने त्यसलाई बन्द गर्नुहोस्, केही हप्ताका लागि हो। त्यस पछाडि पनि रक्सी नखानुहोस्। तर पनि यो अहिले सट अथवा लकडाउनको घोषणालाई मानेर स्वीकार गरेर भरिसकेको समूहमा नबस्दिनुहोस् भनेर हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। तपाईँ बाँचौँ, हामी बाँचौँ, सबै नेपाली बाँचौँ भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। प्रकाश श्रेष्ठ, सबैलाई नमस्कार।